दुर्गा प्रसाईको आन्दोलनमा जुन एउटा ठुलो जनसमर्थन देखियो, त्यो जनसमर्थन देखिएपछि सरकार अत्तालियो। हेर्नुहोस्, किन भन्दा मङ्सिर 7 गतेको आन्दोलनलाई त सरकारले कहाँ गयो भन्यो भन्दाखेरि त आफूहरू चाहिँ माइती घरमा आन्दोलन गर्ने, प्रचण्डजी माधव नेपालजीहरू त अस्ति माइती घरमा बसेर भुइँमा बसेर हामी यहाँ छौँ भनेर केपी ओलीको पालामा आन्दोलन गरे होइन। उहाँहरूको आन्दोलन र अहिले आम नागरिकको आन्दोलनमा के फरक छ? के माइती घरलाई किन निषेधित क्षेत्र घोषणा गरियो भनेर भन्दा सरकार अलोकप्रिय भइसक्यो भन्ने कुरा अहिलेको गठबन्धनलाई पनि थाहा छ, अहिलेको प्रतिपक्षी दललाई पनि थाहा छ। र अहिले महाराज सरकार जहाँ जहाँ गइराख्नु भएको छ नि, एउटा ठुलो जनसमुदायले उहाँको स्वागत गरिराखेको छ, नागरिक अभिनन्दन गरिराखेको छ र राजा आऊ देश बचाऊ भनेर अक्रान्त भएर नागरिकहरूले चाहिँ आवाज उठाइराखेको छ। र यो कुरालाई चाहिँ वीरगञ्जबाट महाराज धीराजले प्रतिबिम्बित गरेर सम्बोधन पनि गर्नुभयो। साँच्चै देश अहिले सङ्कटमा छ, देश लथालिङ्ग भएको छ, त्यसकारण मिलेर यो देशलाई मुक्ति दिउँ, यो देशको राष्ट्रियतालाई बलियो पारौँ, गुमेका पहिचानहरूलाई स्थापित गरौँ, त्यो भन्ने हैसियत उहाँहरूले राख्नुहुन्न। के किन राख्नुहुन्न भने उहाँहरूको आन्दोलन भनौँ या जनयुद्ध भनौँ, त्यो त सम्झौतामा राजासँगै टुङ्गिएको हो नि त। राजासँग 63 साल वैशाख 11 गते दरबारभित्र अझ भारतको प्रतिनिधि करण सिंहजीलाई पनि लिएर आएर उहाँलाई साक्षी राखेर 7 दल र माओवादीले आठौँ पक्ष र त्यसपछि राजाका बीचमा एउटा गोप्य सम्झौता गरिया हो नि त। र त्यो गोप्य सम्झौतामा के भनेर भनिएको थियो भने त्यस बेलामा 47 सालको जुन संविधान थियो, बहुदलीय संविधान, त्यो संविधान चाहिँ दलहरूले बनाएको संविधान हो र त्यो संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर पहिलो बुँदामा सहमति गरियो भने दोस्रो बुँदामा चाहिँ के भनियो भन्दाखेरि चाहिँ बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनेर भनियो। तेस्रो बुँदामा बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनियो भने दोस्रो बुँदामा चाहिँ के भनियो भन्दाखेरि दोस्रो बुँदामा महाराज धीराजले टेक ओभर गरिबक्स्या थियो नि, त्यो संसदलाई भङ्ग गरिबक्स्या थियो नि, त्यो संसदलाई बिउताइदिनुपर्छ भनेर भनिबक्स्यो। हेर्नुहोस्, दलहरू लोकप्रिय भएको भए नि हामी चुनावमा जान्छौँ, अब त्यो भङ्ग भएको छ, भङ्ग भएकै संसदलाई नबिउताउँ भनेर भने भए हुन्थ्यो नि। त्यस बेला चाहिँ महाराज धीराजले बिउताउनु भयो, दलहरूलाई त्यो चाहिँ पच्यो। हेर्नुहोस्, किन भन्दा अहिलेका नेताहरू मान्य हुनेवाला थिएनन्, नबिउताइदिएको भए त दल बिउताएर उहाँहरू मान्य बन्नुभयो। हेर्नुहोस्, र तेस्रो बुँदामा बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भन्नुभयो भने फेरि दलहरूले नै चौथो बुँदामा चाहिँ के भन्नुभयो भन्दाखेरि संवैधानिक राजतन्त्रलाई युगसम्म कायम राख्ने भनेर पनि चौथो बुँदामा सहमति भयो। र पाँचौँ बुँदामा चाहिँ यी एक अर्कामा बाजिए पनि यिनलाई स्वतन्त्र रूपमा अर्थ्याउनुपर्छ र देशको समृद्धि र विकास गर्ने जिम्मा चाहिँ अब दलहरूले लिने भनेर महाराज धीराजले आफ्नो श्रीपेच पनि बुझाइबक्स्यो र जनताको नासो ल तिमीहरूलाई नै जिम्मा दिएँ भनेर जुन भनिबक्स्यो नि, यो भनेको त विश्वकै इतिहासमा एउटा प्रजातान्त्रिक अवतरण हो। हेर्नुहोस्, र यो अवतरण कसले गरायो भनेर भन्दा यो अवतरण त श्री 5 ज्ञानेन्द्रको पहलमा अवतरण भयो नि त, होइन? यो त मिलि नै सक्यो नि, भरभरी
राप्रपा र दुर्गा प्रसाद आन्दोलन मिलिसक्यो।
मिलिसक्यो। अब यो घोषणा हुन मात्रै बाँकी छ। अब सायद दुर्गा प्रसाईजीले आज भोलिमै उहाँको वार्ता समिति बन्छ, त्यो वार्ता समिति उहाँले चाहिँ घोषणा गर्नुहुन्छ र वार्ता समिति र राप्रपाको वार्ता समितिका बीचमा एउटा लिखित प्रतिबद्धता सहित त्यो घोषणा हुन्छ र त्यसरी नै राप्रपा नेपालसँग पनि लिखित प्रतिबद्धता हुन्छ। त्यसरी नै के अरे केशरबहादुर विष्टज्यूले अगुवाई गरिराखेको राष्ट्रिय शक्ति नेपाल र दुर्गा प्रसाईजीको आन्दोलनका बीचमा पनि अब एक भयौँ है भनेर अब घोषणा हुनेको तयारी छ।
भनेपछि अब राज संस्था पक्षी दलहरू,
होइन, राज संस्था पक्षधरहरू त अब भटाभटी एक हुँदै हुनुहुन्छ। हिजो थुप्रै अरू साना साना घटकहरू पनि को बीचमा पनि केशरबहादुरजीका गएर एक हुने काम भएको छ। त्यसरी नै शेखरजङ रायमाझीका र केही साथीहरू एक हुने काम भएको छ। भन्दा अब सबैजना जुन राष्ट्रवादी छ, जसको मुद्दा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भन्ने छ, ती सबै शक्तिहरू अब एक ठाउँमा आएर चाहिँ धक्का दिने काम हुन्छ। र त्यति मात्रै होइन, दलभित्र भएका राष्ट्रवादी साथीहरूले पनि, देशभक्त साथीहरूले पनि, पुराना दलका नेताहरू जस्तो सुजाता कोइराला हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाकै छोरी हो नि उहाँ, उहाँ उप प्रधानमन्त्री भइसकेको व्यक्ति हो र काङ्ग्रेसको एउटा प्रभावशाली चाहिँ महिला नेत्री हो।
पुराना दलका नेताहरू,
उहाँले के भनिसक्नुभयो भन्दाखेरि राजा स्पेस दिनुपर्छ, त्यो बेलामा हाम्रो सहमति भएको थियो भनेर उहाँले बोलिसक्नु भएको छ। शङ्कर भण्डारीले एउटा युवा नेता हो, हेर्नुहोस्, लोकप्रिय नेता हो, उहाँले शेरबहादुरजीलाई के भनिसक्नुभयो भन्दाखेरि अब यो गणतान्त्रिक संविधान चल्न सक्दैन है, अब यो संघीयता मुलुकले धान्न सक्दैन, त्यसकारण यसमा परिवर्तन ल्याउनु पर्छ भनेर बोलिसक्नुभयो। र शेरबहादुरजीले पनि हिन्दू राष्ट्रका सम्बन्धमा त काङ्ग्रेसमा बहस हुन्छ भनेर बोलिसक्नुभयो नि। यो व्यवस्था होइन, यो व्यवस्था परिवर्तनका लागि त अब नेकपा एमाले भित्र पनि त बहस चलिसक्यो नि।
त्यो सम्भावना देख्नु भएको
नेकपा एमाले पनि त सङ्घीयता धान्न सक्दैन अब। त्यस कारण यो सङ्घीयताका बारेमा रिथिङ्क गर्नुपर्छ कि हिन्दू हो।
नेकपा एमाले भित्र, यो नेकपा एमाले भित्र यो व्यवस्था टिकाउन सकिँदैन भन्ने बहस सुरु भइसक्यो भन्ने
यो अगाडि नै एक वर्ष अगाडि नै चलेको बहस हो भन्दा अहिले पनि ऊ चाहिँ के अप्सन खोजिराखेको छ नेकपा एमाले। र नेकपा एमाले पनि अब यो सरकारको विरोध गर्ने भनिराखेको छ नि। होइन भने त नेकपा एमाले त संसदभित्रै छ नि त, उसले किन विरोध गर्ने त भन्दा अब यो व्यवस्था चल्न सक्दैन, यो व्यवस्था टिक्न सक्दैन भन्ने कुराको निर्कुल चाहिँ नेकपा एमाले भित्र पनि भइसकेको छ। भने नेतृत्वले अब सोझै सरेन्डर गर्दाखेरि कार्यकर्ताको विरोध के रहन्छ भनेर त बुझ्न पर्यो नि त। तर जनसमर्थन हामीले गुमाइसकेका छौँ भन्ने कुरा चाहिँ अहिले दलको नेतृत्वले स्वीकार गरिसकेको अवस्था हो। अब प्रचण्डजीको चाहिँ के छ भन्दाखेरि सत्ताको नेतृत्व त अहिले प्रचण्डले गरिराख्नु भएको छ होइन, नयाँ नेतृत्व भन्दाखेरि फेरि म नेतृत्वमा आउँछु कि आउँदैन भन्ने प्रचण्डजीलाई लोभ छ। तर प्रचण्डजी एउटा डाइनामिक लिडर भएको हुनाले उहाँले 5 बुँदेमा दलहरूलाई सहमत गराउनु भयो फर्काउन र राजालाई निषेध गर्ने कुरालाई छाड्नुभयो, त्याग्नुभयो र राजासँग मिलेर जाउँ। जस्तो राजाले त भनिसक्नुभयो नि, राजाले त बल चाहिँ सात दलको कोर्टमा, एमालेको कोर्टमा फालिदिइसक्नुभयो नि, ल हामी मिलेर जाउँ, जुन दरबारमा सहमति भएको थियो त्यो सहमति अनुसार अगाडि बढौँ भनेर हो।
यी दलहरू कहाँले परे
राजा त प्रजातान्त्रिक हुनुहुन्छ नि त, राजाले त बहुदलीय व्यवस्थामा प्रतिबद्धता जनाउनु भएको छ। र विश्वेश्वर प्रसाद कोइरालालाई म फेरि सम्झिन चाहन्छु, नेपाली काङ्ग्रेसको संस्थापक नेता जसको नीति नै मेलमिलापको नीति थियो र बीपीले के भन्नुभएको थियो भने राजाको गर्दन तल मेरो गर्दन माथि किन भन्नुभएको थियो भने राजा नभए मुलुक रहँदैन, राजा नभए मुलुकमा प्रजातन्त्र संस्थागत हुन सक्दैन, त्यसकारण संवैधानिक राजसत्ता र प्रजातन्त्रलाई सँगसँगै लानुपर्छ। विश्वको सबैभन्दा पुरानो पहिचान बोकेको देश हो नि यो त हिन्दू राष्ट्र नेपाल भनेको। र नेपालका राजा चाहिँ विश्वका हिन्दूहरूको 1.5 अरब हिन्दूहरूको सम्राट, आस्थाको केन्द्र, जस्तो आराध्य देव पशुपतिनाथ पनि 1.5 अरब हिन्दूहरूको आराध्य देव हो नि होइन। बुद्ध हेर्नुहोस् नेपालमै जन्मिएका थिए, लाइट अफ एसिया भनेर भनिन्छ र विश्वभरि रहेका बुद्धिस्टहरूको केन्द्रबिन्दु, आस्थाको केन्द्र त लुम्बिनी हो, भगवान गौतम बुद्ध हो। त्यो कुरालाई हामीले जोड्न सक्यौँ र हामीले देशलाई जोड्न सक्यौँ भने हाम्रो देश विश्वमा सबैभन्दा पुरानो संस्कृति बोकेका देशका रूपमा त विश्व प्रसिद्ध देश हो नि। अनि यो प्रजातान्त्रिक अवतरण गराउन सकियो भने नेपालमा द्वन्द्व भन्ने कुरालाई हामीले विस्थापन गर्न सक्छौँ र हामी साँच्चै बुद्धको अनुयायी भएर विश्वमा एउटा प्रसिद्धि कमाउन सक्छौँ। र त्यो इतिहास कोर्नका लागि प्रचण्डले अहिले चलमल पक्कै गरिराख्नु भएको छ भन्ने हाम्रो बुझाइ छ। अब हामीले दलहरूलाई विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ, अब दलहरूले देश बोक्ने काम गर्नु भएन, दलहरू नागरिकप्रति जिम्मेवार रहनु भएन। किन भन्दा प्रधानमन्त्री आफैले भन्नुभयो नि अस्ति बालकुमारीमा त हत्या भयो दुईटा युवाहरूको भनेर, रोजगारीको अवसर यहाँ भएन। हेर्नुहोस् है, अहिले दिनको झन्डै 4000 युवाहरू चाहिँ विदेशी रहेका छन्, यहाँ युवै छैन के। गाउँघरमा अहिले कस्तो छ भने अस्ति मात्रै गोर्खाको एउटा घटना सुनाउँदै हुनुहुन्थ्यो एकजना मित्रले, गोर्खामा चाहिँ के छ भने गाउँमा बुढाबुढी मात्रै छ अरे, अब युवा नै छैन। भन्दा युवाहरू कता छन् भन्दा काम गर्ने युवाहरू जो विज्ञ छैनन् उनीहरू खाडीतिर छन्, र जो विज्ञ छन्, पढे लेखेका छन्, जो पढाइ गर्न अध्ययन गर्न गइराखेका छन् उनीहरू पनि विदेशमा गइराखेका छन्, उनीहरू अमेरिका, युरोप, जापान गइराखेका छन् होइन। र त्यहाँ उनीहरू पढिसकेपछि के छ भन्दाखेरि फर्केर देशमा आउने वातावरण चाहिँ अहिले बनिराखेको छैन। काङ्ग्रेसका सभापतिज्यूले के भन्नुभयो, अहिले युवाहरूलाई रहर छ विदेश जाने, विदेश जान दिउँ भन्नुभयो। उहाँहरूले किन त्यो भनिराख्नु भएको छ भने अहिले विदेश गएका युवाहरूको रेमिटान्सबाट मुलुक धानिराखेको छ के, र उहाँहरूले विकल्प दिन सकिराख्नु भएको छैन, उहाँले रोजगारको अवसर दिन सकिराख्नु भएको छैन। रोजगारको अवसरका लागि हामीले जाँच दिन पाऊँ भन्दा युवाहरूले विरोध गर्नुभयो, युवाहरूलाई त्यहाँ रोकियो जाँच दिनका लागि। हेर्नुहोस्, अनि युवाहरूले विरोध गर्दै गर्दाखेरि युवाहरूलाई गोली हानेर मारियो र त्यो घटना चाहिँ संवेदनशील घटना हो। अहिले त नागरिक सर्वोच्च हो नि त। लोकतन्त्रमा के हुन्छ भन्दा नागरिक सर्वोच्च हुन्छ र नागरिकको आदेश बमोजिम सत्ता सञ्चालन हुनुपर्छ। नागरिकको आदेश बमोजिम, नागरिकको भावना बमोजिम अदालतले आफ्ना फैसलाहरू गर्नुपर्छ। हेर्नुहोस्, तर नागरिक यहाँ के भयो भन्दाखेरि ऋण तिर्न नसकेर एउटा व्यवसायी संसद भवन अगाडि पेट्रोल छर्केर आफै आगो लगाएर मर्नुपर्ने स्थिति आयो।
राज्यले उसलाई पनि बचाउन सकेन। हेर्नुहोस्, त्यस कारण हामीले के भनिराखेको भने अब अहिले दलहरू जुन चुर्लुम्म भ्रष्टाचारमा डुबेको छ, अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि भनिसक्यो नि, नेपाल दक्षिण एसियामै भ्रष्ट देश हो भनेर भनिसक्यो। अस्ति मात्रै पनि एउटा रिपोर्टमा के आइराखेको थियो भने नेपालको सरकारै भ्रष्टाचारमा लिप्त छ, सबैभन्दा बढी लिप्त चाहिँ भ्रष्टाचारमा छ नेपालको सरकार भनेर भनिसकेपछि अब यो शासन पद्धति चल्न सक्दैन, अब यो नेतृत्वबाट देश चल्न सक्दैन भनेर देशमा जुन यो लघु वित्तबाट आक्रान्त थिए, जसले रोजगारी पाएका थिएनन्, तिनीहरूको मुद्दा उठाउने काम चाहिँ दुर्गा प्रसाईले गर्नुभयो।